हेलो गाइस, साथीहरू नमस्ते। एकजना दिदी चाहिँ 17 वर्ष साउदीमा चाहिँ हराएर अहिले नेपाल आउनुभएको रहेछ होइन। पत्रकारहरूले चाहिँ मिडिया मार्फत चाहिँ उहाँको घर परिवारलाई कन्ट्याक्ट गराइदिएर हरिबिजोग छ यार, आफ्नै बुढो नचिनेर चाहिँ भिडियो हेर्नुहोस् त,
साउदी जानुभएको 16 वर्ष भयो है।
16 वर्ष भयो।
हजुरको बुढा होइन?
अहिले देखाउनु पर्छ।
दिदी ए ल देख्नु हो दिदी, श्रीमानलाई चिन्नु भएन उहाँले।
कति मोटाएको।
अहिले मोटाएर
नचिनेर
चिन्नु भएन?
कति राम्रो भएछ भन्नुभएछ।
ल अहिले भिडियो कल गरिदिने।
उतिखेर पातलो
खै कस्तो रहेछ श्रीमान?
यति मोटाएर।
मोटाउनु भएछ? बोल्नु बोल्नु।
नचिनेर बिचरा के भनेको त्यस्तो भन्दैछ।
बुढा म नेपाल आयो भन्नु न।
चिनेन उतिखेर त पातलो अर्को मोटा भएको।
मोटाउनु भएछ श्रीमान?
एकछिन बोल्न मन लाग्यो भन्नुभयो, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अब चर्को भयो ल।
बिजोगै छ है,
घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोरा छोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
तिनवटा थिए।
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानोले त चिन्दिने, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला।
बिर्सेँ। यहाँ आएर 5 दिन आएर नेपाली सिकेको, नै अरबी बोल्थेँ।
अरबी मात्रै बोल्नुहुन्थ्यो?
अरबी मात्रै बोल्थेँ। त्यहाँ दिदीहरूसित 5 दिनसम्म बसेर उहाँले नेपाली बोलेर सिकेको अलिअलि।
ए तपाईँ भनेपछि आफ्नो भाषा पनि बिर्सिसक्नु भएको थियो?
बोलेको थिएँ, अरबी बोल्थेँ।
सबै अरबी। नेपालमा एयरपोर्टमा झरिसकेपछि चाहिँ कसले चाहिँ तपाईँलाई रिसिभ गर्न आयो? सानै छोराछोरी छोडेर जानुभएको रहेछ हजुरले।
सानै छोडेर गएको।
अब श्रीमानले भन्नुभयो खासै खाना लाउनु त्यस्तो दुःख थिएन, नजा भन्दा भन्दा पनि तपाईँ जानुभएको।
नजा भन्थे म, बिहानको म बिहानै खाने, बेलुकाको म बेलुकै खाने, घर मात्रै के जग्गा जमिन भए पो कमाएर खाम्ला।
ए जग्गा जमिन थिएन हजुर जाँदाखेरि?
छैन त।
त्यति कुराकानी भयो श्रीमानसँग?
भयो।
16 वर्षपछि देख्नुभयो, कतिको मन चञ्चल भएको छ?
अब अरूभन्दा नि नानीहरूले देख्नाले मन लाग्छ।
नानीहरूलाई देख्नुभयो। तपाईँको छोरा त इन्डियामा हुनुहुँदो रहेछ है, उहाँ पनि यसपालि तिहारमा आउँदै हुनुहुन्छ। तपाईँ आयो भने थाहा पाएपछि छ अरे नि त हो, त्यही कुराकानी गर्नुभयो।
प्रयास मिडिया
बवाल छ है। आफ्नो बुढालाई नचिन्नु, बुढाले बिचरा उताबाट नचिनेको हो र भनेर सोधिराख्नुहुन्छ। पहिला यस्तो थियो, अहिले बढेछ। अनि छोरो अब इन्डिया जाने कमाउने बेला भइसकेको रहेछ। रमाइलो पनि छ, पिरो पनि छ, पीडा पनि छ, के गर्ने है।
तपाईँकै लागि, तपाईँकै लागि।
दर्शक सम्पूर्ण मिडियामा स्वागत छ। आज यति बेला हामीसँग साउदीमा विगत 16 वर्षपछि चाहिँ आफ्नो परिवार खोज्दै नेपाल आइपुग्नु भएको एकजना कमला बिक दिदीसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार हजुरलाई।
नमस्ते।
हजुर साउदी जानुभएको 16 वर्ष भयो है।
16 वर्ष भयो।
पहिला कहिले जानुभएको थियो याद छ तपाईँलाई?
छ, मङ्सिरको 7 गते गएको,
मङ्सिरको 7 गते। कुन वर्ष जानुभएको थियो?
चैतमा गएको।
होइन, साल थाहा छ?
मङ्सिर साल थाहा छैन, गते त गएको।
साल थाहा छैन है। अनि 16 वर्षपछि बिचमा आउनुभयो कि आउनु भएन घरमा?
आइन आइन।
एकचोटि नै आउनु भएन?
भुन्टी कहिले जन्मेकी भाउजू भन्दाखेरि बाख्राकोहरू बनाएको दिन भने जस्तै उहाँलाई पनि थाहा रहन्छ क्या। त्यो 16 गते मात्रै जानुभएको रहेछ मङ्सिर, साल थाहा भएन।
2 सालसम्म पैसा पठाएको, फोन गरेको।
ए 2 सालसम्म पैसा पठाउनु भयो, त्यसपछि एकचोटि पनि आउनु भएन।
आइन।
अहिले घर परिवार कस्तो होला त्यस्तो लागेको छ कि छैन हजुरलाई? के छ?
लागेको छन् कि छैनन् थाहा छैन।
छन् कि छैनन् थाहा छैनन् है। तपाईँको श्रीमानसँग त हाम्रो रेगुलर कन्ट्याक्ट भइरहेको छ आजबाट, आज बिहानबाट होइन? घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोरा छोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
तिनवटा थिए।
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानोले त चिन्दिने, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। अब घर जान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, कतिको इच्छा छ?
इच्छा छ, भेट्ने मन छ।
भेट्न मन छ है। तपाईँ के आँटले आउनुभयो दिदी? जस्तो तपाईँ साउदीमा यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँले भन्नु, उहाँको श्रीमानको पनि फोन आएको छ, ल
ए श्रीमानको फोन आयो हेर्नु त एकचोटि, बोलाइदिनु हेर्नु, भिडियो कल हेर्नु,
भिडियो कलमा कुराकानी गर्नुहोस्।
बाई।
भाइ किन गर्नुभयो श्रीमानले?
के भनेको त्यस्तो?
यति मोटाएर।
मोटाउनु भएछ?
बोल्नु बोल्नु, बुढा बन्ने पाला आयो भन्नु न।
चिनेको होइन र?
चिनेन उतिखेर त पातलो अर्को मोटा भएको।
मोटाउनु भएछ श्रीमान?
छोरीको।
एकछिन बोल्न मन लाग्यो भन्नुभयो, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अब चर्को भयो ल, ल बोल्नु, अलि राम्रोसँग बोल्नु त।
हेलो।
हेलो, केटाकेटी सन्चै छन्?
केटाकेटी सन्चै छन् भन्नु सोध्नु।
केटाकेटी सन्चै छन्, कोही 10मा पढ्छन्, कोही बिहा गरेर छोरा पाएका छन्, कोही इन्डिया छन्। कोरोनालाई फोन गरेर भनिदिएको त लौ बाबा, मेरो त हातमा खुट्टा भ्याइमा छैन, मम्मी आएको भएर म पनि आउँछु तिहार मान्न भन्दै थिएँ है।
छोरा आउँदै हुनुहुन्छ अरे।
अहिले जानकी स्कुलबाट आउँदै थिएँ अब।
कतिमा पढ्छ?
10मा।
म जाँदा एकमा पढ्थेँ।
ए तपाईँ एकमा पढ्थे है?
एकमा पढ्थ्यो अरे बुवा, 9 महिनाको छोडेर गएको के कुरो थियो? एकमा पढ्ने हो?
एक सालकी थिएँ। छोरा छोरी एक एकमा पढ्थे।
होइन, 9 महिनाको थियो, 9 महिनाको। मैले त घर पनि बनाएको छु।
घर पनि बनाउनु भएको छ अरे।
घरै यही छ।
कति वर्षपछि देख्नुभयो दिदी?
मैले 16 वर्ष।
ए 16 वर्षपछि है एकैचोटि।
एकैचोटि।
ए हाम्रो घरतिर हेरेको बाटो होइन यता हेर, यति गरेछ नि यहाँ त तिमी एक्लै आउनु त चिन्न पनि सक्दैनौ।
खेतबारी यही छ घर।
ए देख्यौ?
देखेँ।
अनि कहिले त आएको?
आज 6 दिन भयो।
अनि किन त थाहा छैन आफ्नो गाउँको नाम ठेगाना थाहा छैन?
थाहा नभएर त।
यहाँ जम्मैले माया मारेर जम्मै गाउँ हाई हाई भएछ।
आमा नि त्यहीँ छिन्।
आमा पारी हुनुहुन्छ? सरा थियो ससुराको?
कसको?
अनि म जम्मै खुसी भएछन्।
हुन्छ, पछि कुरा गरौँला है दाइ। अब हामी यहाँ मिडियामा उहाँको
धन्यवाद छ हजुरलाई, भिडियो कल गराइदिनु भयो।
बिचरा कति बेला भेटौँ बोलौँ भएको होला है श्रीमानलाई, श्रीमतीलाई उस्तै यत्रो वर्षपछिको देख भेट लजाएर।
ल श्रीमतीसँग हजुरको भोलि भेट भइहाल्छ।
होइन,
हजुर कुरा भयो।
सर। मेरो कान्छो बाबु छोरा हो, आज राति कुटेर पुग्छ, भोलि त्यसमा पठाइदिनु भयो, चढा पठाइदिनु।
तपाईँले धेरै मोटाउनु भयो अरे, श्रीमतीले चिन्नै गाह्रो भयो अरे।
ए हो र?
अँ
ए अब त्यो मोटा धेरैमा देखेर होला नि त सर।
अनि विदेश हजुरले पठाउनु भएको होइन र, सल्लाहले जानुभएको होइन र?
सरकारले भएको सर जबरजस्ती हो सर, मान्छे अनि मना गरेको यहाँ मैले पनि मना खाना खानालाई केही दुःख थिएन त्यतिर सर।
ए अँ
म जान्छु त जान्छु, 9 महिनाको बच्चालाई छोडेर गएर अब 1-2 वर्षसम्म त कन्ट्याक्ट भएको, त्यहाँ सम्पर्क दिनुभयो सर।
हजुर।
अब त्यही हो सर।
ए हस्, ठिक छ। जे होस् आफ्नो परिवार सम्झेर आउनु भएको छ उहाँ। अब अलिक सोझी भएको भएर उहाँ आउनै नमिलेर नआउनु भएको रहेछ कि।
पैसा त लुटपाट भएछ त कोही बात छैन, मान्छे आएर राम्रो खुसी छु म।
हो ल ठिक छ ठिक छ। पैसा त्यो दिलायो, यहाँ लुटपाट भएको पैसा त उहाँले पाउनुभयो नि।
हजुर
यो उहाँको यहाँ नेपालको त दिलायो, अब विदेशको के हो थाहा छैन। विदेशको त तलब अहिलेसम्म 16 वर्षको लिनै बाँकी छ अरे, दिएको छैन अरे।
हजुर
अब यहाँको चाहिँ यहाँ उताबाट अलिकति बाटे खर्च दिएर रहेछ,
हजुर हजुर।
त्यो पैसा चाहिँ हामीले दिलाइयो कि जसले मान्छेले खाइदिएको थियो त्यो मान्छेलाई हामीले भेटेर पैसा फिर्ता माग्न लाग्यो नि त।
ए ल ल, धन्यवाद सर, धन्यवाद सर।
ल है त, हस् हस् हस्।
हस् सर, हस्।
ल यता
ल हुन्छ सर। के भन्नु त्यो गाडीवालाले के भन्यो सर?
के आएर भेट्छु भन्नुभयो?
मेरो कान्छी बुवाको छोरा हो।
अँ
यहाँ बस्छु आज काठमाडौँको नम्बर छ, राति कसरी पुग्छ?
ल पछि कुरा गर्नु है त हजुर।
हस् सर, हस्।
त्यति कुराकानी भयो श्रीमानसँग। तपाईँको त आशै मार्नु भएको रहेछ नि, त्यही कुराकानी गर्नुभयो उहाँले त।
आशै मारे।
आशै मारेको भन्ने कुरा थाहा छ नि हजुरलाई? तपाईँ त मरिसक्यो भन्नुभएको छ उहाँहरूले। सबैजना खुसी हुनुहुन्छ अरे अहिले।
मरे कोरोना आयो मरी भने होला।
16 वर्षपछि फर्किँदाखेरि नेपाल सम्झेर फर्किनु भएको छ 16 वर्षपछि है।
16 वर्षपछि साउनीले जा भनेर पठाइ।
साउनीले पठाउनु भएको। पहिला चाहिँ कस्तो थियो हजुरलाई काम दिदी? अब जाँदाखेरि केमा काम गर्नुभयो?
त्यही घरकै काम हो जाँदाखेरि नि। म जाँदाखेरि साउनीको 1 महिनाको बच्चा थियो सानो। गएर 3टा नानी छोरछोरी जन्माई। जान्छु भन्दा भन्दै अर्को जन्माउँছি, जानै पाउन्न, आउने भन्दा भन्दै अर्को जन्माउँছি, आउनै पाउन्न, आउने भन्दा अर्को जन्माउँছি, आउनै पाइनँ।
ए तिनवटा छोराछोरी भएर तपाईँ हुर्काउनु छोराछोरी?
हुर्काउनु पर्यो, आउनै पाइएन। अहिले त सानो पनि 6-7 वर्षको बनाएर यता आएको।
ए ए
रोइठो छोपेर यहाँ अङ्गालो मारेर छुटाएछन् ते जबरजस्ती छुटाएर लैग्यो आमाले।
अब जाने कि नजाने हजुर फेरि?
जाने हो, 2 महिनाको छुट्टी लिएर आएको।
2 महिना छुट्टी लिएर जाने।
सानी पनि हस्पिटलमा काम गर्छ, उसले नि 1 महिनाको छुट्टी मागेर घर बसेपछि म गएपछि त्यो जान्छु काममा।
ए हस्पिटल जानुहुन्छ उहाँ होइन? कतिको माया गर्छ तपाईँलाई उहाँ?
माया त गर्छ, यहीमा पनि उ गरिदिने, सबै दिन्छु।
गर्छिन् सबै कुरा। तलब चाहिँ पाउनु भएको छैन भन्नुभएको छ कुराकानी?
तलब त महिना महिना दिन्छु, आफ्नै खातामा राखिदिन्छु।
ए उहाँकै आफ्नै खातामा राखिदिनुहुन्छ।
ब्याङ्कमा।
तपाईँ त्यहाँ काम के इलिगल रूपमा काम गर्नुहुन्थ्यो कि के हो? कि भिजा थियो कि थिएन हजुरको?
पहिले जाँदाखेरि त पासपोर्ट भिसामा गएको, त्यहाँ एजेन्टमा गएको हो। त्यही हाम्रै गाउँमा एजेन्ट थिए खिमे भन्ने, उही खिमे इन्डियाबाट गएको, आउने बेला यता साउदीबाट आइयो।
ए नेपालबाट आउनुभयो, अहिले चाहिँ नेपाल एयरपोर्टबाट आउनुभयो।
अहिले जाँदाखेरि बम्बई भएर गएको हो, आउँदाखेरि साउदीबाट दुबई, दुबई भएर यहाँ काठमाडौँ।
जाँदाखेरि चाहिँ इन्डियाको एयरपोर्टबाट, बम्बईबाट जानुभयो, आइपुग्नु। 16 वर्षपछि आउँदाखेरि चाहिँ के के कुरा चेन्ज पाउनुभयो दिदी? यहाँ के के कुरा चाहिँ परिवर्तन भएको रहेछ?
धेरै उतिखेर म जाँदा त कच्ची रोड थियो, जङ्गल कति धेरै थियो हाम्रो गाउँमा। अहिले त रोड बनेछ भन्छन्, एक्लै गएको भए त घर पनि चिन्ने छैन होला।
चिन्ने थिएन है। तपाईँ 5 दिनपछि बल्ल अब सम्पर्कमा आउनु भएको छ, मिडियासँग चाहिँ सम्पर्कमा आउनु भएको छ। 5 दिन अगाडि चाहिँ तपाईँलाई थाहा थियो आफ्नो गाउँको नाम, आफ्नो ठाउँ थाहा थियो?
थाहा थियो जान सक्छु भन्ने त हिम्मत गरेको थिएँ।
हिम्मत चाहिँ गर्नुभएको थियो है। तर धेरै परिवर्तन भइसकेको थियो, त्यो चाहिँ हजुरले याद गर्नुभएको थिएन?
नै गरेको छैन त्यो,
त्यो चाहिँ याद गर्नुभएको थिएन।
कसैले नै भनेन, याद पनि गरेन। मैले त सोचेको थिएँ जस्तो छोडेर गएको थिएँ त्यस्तै छ।
अहिले त धेरै परिवर्तन भएछ है। श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई? अब भर्खरै कुराकानी गर्नुभयो होइन, श्रीमान देखिसकेपछि चाहिँ के के कुराको याद आयो?
धेरै कुराको याद आयो।
सानै छोराछोरी छोडेर जानुभएको रहेछ हजुरले।
सानै छोडेर गएको।
अब श्रीमानले भन्नुभयो खासै खाना लाउनु त्यस्तो दुःख थिएन, नजा भन्दा भन्दा पनि तपाईँ जानुभयो।
नजा भन्थे म, बिहान काम बिहानै खाने, बेलुका काम बेलुकै खाने, घर मात्रै के जग्गा जमिन भएको कमाएर खाम्ला भन्नु।
ए जग्गा जमिन थिएन हजुर जाँदाखेरि?
छैन त।
सुरुमा चाहिँ के सोचले जानुभयो दिदी एकैचोटि? अब छोरा
म सोचेर गएर कमाएर जग्गा लिउँला, घर बनाउँला, एउटा छोरालाई बनाएर राखौँला भनेर गएको।
ए ए ए एउटा छोरो छ, छोरालाई चाहिँ सुख दिन्छु, घर बनाएर राखौँला भनेर जानुभयो।
हामीले आमा बाले झैँ हामीले झैँ दुःख नपाओस् भनेर अलिअलि गलाउँला भनेर गएको, सम्पत्ति ल्याइदिउँला भनेर।
त्यति भनेर तर तपाईँ त 16 वर्ष उतै हराउनु भयो, बिर्सिनु भयो ती कुराहरू?
हराइयो।
बिर्सेँ। यहाँ आएर 5 दिन आएर नेपाली सिकेको नै अरबी बोल्थेँ।
अरबी मात्रै बोल्नुहुन्थ्यो?
अरबी मात्रै बोल्थेँ। त्यहाँ दिदीहरूसित 5 दिनसम्म बसेर उहाँले नेपाली बोलेर सिकेको अलिअलि।
ए, तपाईँ भनेपछि आफ्नो भाषा पनि बिर्सिसक्नु भएको थियो,
भुलेको थिएँ, अरबी बोल्थेँ।
सबै अरबी। नेपालमा एयरपोर्टमा झरिसकेपछि चाहिँ कसले चाहिँ तपाईँलाई रिसिभ गर्न आयो, कसरी चाहिँ तपाईँहरूको चाहिँ
म उहाँको दुबईको फ्लाइट फी 7:30 बजेको, 7:30 बजे प्लेनमा चढेर 1 बजे यहाँ उतार्दै थियो। मुसलधारे पानी आएको थियो।
यहाँ नेपाल आइपुग्दा?
नेपाल आइपुग्दा पानी आएको थियो ठुलो, त्यही पानीमा आयौँ।
हजुर।
आउँदाखेरि त्यो दुइटा आइमीहरू, एउटा दिदी पनि हुनुहुन्थ्यो मसित साथी। त्यो दिदीले भन्नुभयो थियो आज होटलतिर गएर बसौँ, भोलि तपाईँ र म गाडी चढेर उतै पश्चिमको गाडीतिर जाउँला भन्नुभएको थियो। यहाँ दिदीले भन्नुभयो होइन होइन, त्यो राम्रो छन् कि छैनन्, तिमीलाई लगेर कतै लगेर माटेलान्, हामीसित हिँड भनेर लिएर आउनुभयो। खाना बस्न फ्री छ, चिन्ता मान्नु पर्दैन, गाडी मुगलिङको गाडी खुलेपछि पठाइदिन्छु भनेर राख्नुभएको। आएको अर्को दिन पासपोर्ट पनि लग्नुभयो, पैसा पनि लग्नुभयो, नागरिकता पनि लग्नुभयो, 100 नम्बरको फोन पनि लग्नुभयो। साहुले फोन गरिदिनु भयो अर्को दिन, भन साहुलाई पैसा हाल्दे भन भन्नुहुन्थ्यो। मैले फेरि डर लाग्यो।
ए, डर लाग्यो है।
यहाँ
पैसा त तपाईँको सबै आयो नि है अहिले त,
अन्त आयो होइन, उता तलब तैँले कमाएको तलब साहुले पठाउन भन्, मैले यहीँ खाता खोलेर हालिदिन्छु भन्नुहुन्थ्यो दिदीले।
तलब त आउन बाँकी छ।
मैले भने, साहुले भन्यो को तेरो बहिनी बहिनी भन्छ, कोसित हो र तैँले बोलेको भन्थ्यो साहुले। होइन बहिनी सैनी अर्कैबाट फोन गरेको भने साहुसित। त्यसो भए त पैसा पठाइदियो पैसा पठाइदियो भन्छ त्यो तेरो बहिनीले भनेर भन्थ्यो। होइन नपठाइदे, म घर गएँ भने ब्याङ्क नम्बर पठायो भने बल्ल पठाइदियो भनेर खलास खलास पठाउन्न भन्थ्यो।
ए, अब घरमा गएर ब्याङ्क खाता खोलेर हजुर चाहिँ उताबाट तपाईँको स्यालेरी मगाउने,
यो दिदीले साहुले फोन गरे पनि साहुले पठाउन दिन्न पैसा, दिन्न।
अब दिन्न है। अब त्यो पैसा के गर्ने सोच गर्नु भएको छ दिदी हजुरले?
त्यो पैसाले जग्गा किन्ने, घर नबनाएको भए अलि राम्रो घर बनाउने, अलि धेरै जग्गा किनेर फेरि जाने, गएर अलि राम्रो घर बनाएर धेरै जग्गा किनेर छोरालाई, एउटा छोरालाई कहीँ बाहिर कमाउनु नजाओस्, घरै बसेर खेतीबारी गरेर बसेर खाओस्, मरे पनि सुखै होस् भनेर।
ए, मरे पनि सुखैसँग मर्न पाओस् भनेर त्यो सोच गर्नु भएको छ। एउटा छोरा छ, उहाँ पनि इन्डिया हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ नि।
त्यही सोच।
अब भर्खर श्रीमानले भन्नुभयो, याद छ?
आफ्नो सन्तानप्रति बाबुआमाको कति श्रद्धा हुन्छ, तर अहिलेका सन्तानले यो बुझ्दैनन्, बुझ्न छोडे। दिदीले कस्तो राम्रो कुरा गर्नुभएको छ है।
अच्छा,
याद छ है।
छोराको नाति नातिना
छोराको त नाति नातिना भइसक्यो भन्नुहुन्छ, के छ अब नाति नातिना भेट्ने होला नि दिदी त अब है?
भेट्न पर्ला नि आएपछि।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब कहिले घर जाउँ जस्तो भयो होला नि दिदीलाई?
भएछ, छिटै आयो नि जान हुन्थ्यो।
बिहानसम्म लागेको थियो दिदी, अब श्रीमानसँग कुरा होला, आमासँग कुरा होला भन्ने लागेको थियो कि थिएन हजुरलाई बिहानसम्म?
नै लागेको छैन त।
थिएन है। तपाईँको सोच मात्र के थियो, म जान्छु घर।
म हिम्मतले आएको थिएँ, म एक्लै जान सक्छु।
त्यसपछि यहाँको परिस्थिति हेर्दाखेरि म सक्दिनँ जस्तो महसुस भयो होइन पछि?
उहाँले भनिदिनु भयो, मैले यहाँ चिनेको छु, यस्तो यस्तो भन, उहाँ तिम्रो घर सबै पत्ता लगाइदिनुहुन्छ र पठाइदिनुहुन्छ भनेर उहाँले भनिदिनु भएको।
हजुर।
यहाँ यो होटलमा चाहिँ कसरी आउनुभयो?
उहाँले देख्नु भएको हो, उहाँले एयरपोर्टमा भेटाएर, ए बस पार्कमा भेटाएर
तपाईँलाई बस पार्कमा चाहिँ कहाँ बस्ने भनेर आउनु भएको थियो, के
अब बस्ने भनेर होइन, त्यो दिदीले त्यो नाइटको बुकिङ गरिदिनु, टिकट काटिदिने भनेर त्यो ट्याक्सीवालाले पैसा दिनुभएको थियो। त्यो बस त बुकिङ गरेको बस त गइसकेछ पहिले, हामी जानभन्दा पुग्नभन्दा पहिले गइसकेछ।
हजुर।
त्यही भएर त्यो दिदीले अब कता जाने कता जाने भनेर भन्यो। मैले भने फर्केर जाऊँ उतै भने, यहाँ रातिमा के गर्ने हो भनेर भने कतै होटलमा राख्ने हो कि भने दिदीले भन्नुभयो। ट्याक्सी ड्राइभर पनि होइन होइन, हामी केटाकेटी छ, कहाँ होटलमा राखिदिने एक्लै, होटल लिएर जाने भने। फेरि उहाँ दाइले भन्नुभयो मेरो होटल छ, बस्नको 800 हो, केही पनि मैले भोलि बिहान टिकट काटेर पठाइदिन्छु भनेर उहाँले भन्नुभयो र यता आएको।
अनि यहाँ आइसकेपछि टिकट काट्नलाई जानुभयो कि भएन फेरि?
गइनँ
टिकट काट्न पनि जानु भएन।
गइनँ।
त्यसपछि अब तपाईँलाई घर कहाँ हो के हो अत्तो पत्तो भएन।
भएन।
त्यसपछि हामीले तपाईँको गाउँपालिकासँग समन्वयन गऱ्यौँ, वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गर्नुभयो नि तपाईँ घर खोज्न। याद छ हजुरलाई?
अच्छा,
के के सम्झिनु भएको छ? तपाईँले त धेरै कुरा बिर्सिसक्नु भएको रहेछ, के के सम्झिनु भएको छ अहिले?
उहाँको सम्झे पहिला त त्यो अर्कै थियो, अहिले त नचिनिनु भएको छ अरे। खै गाउँमा गएर पनि चिन्न सकिन्छ कि नै थाहा छैन।
थाहा छैन है। अब त हजुरको दियोर लिन आउँदै हुनुहुन्छ नि, अब त तपाईँ सक्नुहुन्छ।
खै त्यो देवरलाई नि चिन्छु कि नै थाहा छैन।
थाहा छैन है।
म जाँदाखेरि त यत्रो सानो सानो पुच्छे थिएँ।
ए तपाईँले कहिले पनि याद आएन दिदी, 16 वर्ष पुगिसक्दा पनि घरको बालबच्चाको
मलाई याद त आयो, भित्र मन त रुन्थ्यो कहिले कहिले, बाहिर आँसु छोड्ने छन्थे। उहाँको केटाकेटी नभए भुल्ने छन्थे, जान्थ्यो होला, चाँडै आउँथ्यो होला। उहाँ केटाकेटीले भुलाइदियो कि आउने सोध्नै बाटो दिएनन्, सम्झिनै बाटो दिएनन्, माया गरे असाध्यै।
घरका केटीकेटीहरूको याद आएन? 9 वर्ष 9 महिनाको छोरी छोड्नु भएको रहेछ हजुरले त।
यादै गर्न दिएनन्, तिनीहरूले भुलाइदिए याद, तिनीहरूको छोराछोरीले भुलाइदिए।
याद तिनीहरूले भुलाइदियो। अब घरमा के होला कसो
जस्तो भयो नि अलिकति आफ्नो छोराछोरीको त हुन्छ क्या दिदी यार। अर्काको छोराछोरीले जति माया दिए पनि आफूले गरे नि आफ्नो छोराछोरी, आफ्नो कोखबाट जन्माएको छोराछोरीको याद त आउनु पर्ने हो दिदी।
भन्ने चाहिँ छ कि छैन मनमा? आमा भेट्न मन होला, बुवा भेट्न मन होला,
आमा म जाँदा अलि बुढी छन्थिन्, अहिले त बुढी भइहालिन् बा पनि आमा पनि भइहालिन्।
बुढी भइहालिने होला है। भेट्न मन छ, धेरै भेट्न,
धेरै भेट्न समातेर औँलो हालेर रुने मन छ, झम्टी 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 रुने मन छ, ढोका फेरेर।
अँगालो हालेर धेरै रुन मन छ। किन दिदी, के कुराले चाहिँ तपाईँलाई त्यति धेरै रुन मन लाग्यो?
यत्रो वर्षदेखि नभेटेको।
16 वर्ष भयो है। 16 वर्षको बिचमा तपाईँको धेरै उतार चढावहरू नै आयो होला नि। धेरै उतार चढाव आए कि आएनन् तपाईँको जिन्दगीमा?
कहाँबाट
16 वर्षमा के के चाहिँ उतार चढाव गर्नुभयो?
सोचे होला नै, म त सोचेन केही पनि।
सोच्नु भएन है। अब जस्तो हजुरले भन्नुभयो अब 2 वर्ष,
सोच्ने मौकै दिएनन्, उहीको छ केटाकेटीले माया गरे।
अब 2 वर्ष चाहिँ तपाईँको नेपालमा कन्ट्याक्ट भयो, त्यसपछि तपाईँ एकदम कन्ट्याक्ट विहीन हुनुभयो।
फोन नम्बर त थियो, कता हरायो हरायो खोजे खोजे भेटाएन। उहाँ मेरो नयाँ पासपोर्ट बनाउनु जाँदा पनि फोन नम्बर खोजेको थिएँ, जिद्दा नेपालीहरू रहेछ उहाँ, त्यहाँ गएको फोन पासपोर्ट बनाउन खोजे खोजे फोन नम्बर भेटाएनन्।
हजुर।
पछि पासपोर्ट बनाएर एक महिनाको आउनु भनेर भनेको थिएँ, भरे पासपोर्ट बनाएर उहाँ हामी एक महिनाको जिद्दा गएर नयाँ पासपोर्ट साउले ल्याइदिएर यताउति गरेर के के गरेर बनाइदिएर यता पठाइदिएको।
ए ए ए त्यसपछि चाहिँ अब तपाईँको कन्ट्याक्ट विहीन हुनुभयो, त्यसपछि घर परिवारले पनि तपाईँलाई खोज्ने कतैबाट
खै फोन त गरे होला नि, खोज्न त खोज्यो होला नि, त्यो एजेन्टले पनि भन्यो होला नि, कति साउको मेरो फोन नम्बर नलागेर होला, नलागेर होला।
के सोचे होला जस्तो लागिरहेछ हजुरलाई घरमा?
के सोच्यो होला नि, कराउन आएको थियो उतै मरी भने होला नि।
ए कमाउन गएको थिएँ उतै मरे।
होइन होइन, कोरोना जमाना आएको थियो नि कोरोना, कोरोनामा कति मान्छे मरेको थियो नि, कोरोना आयो मरी भने होला, सही सोच्यो होला नि।
ए कोरोना, हजुर। ए कोरोनाको बेला, हजुर त्यही सोचे होला है।
त्यही सोचेँ
अब तपाईँ जाँदाखेरि त धेरै सबैजना खुसी हुनुहुन्छ नि दिदी। अघि श्रीमानले पनि भन्नुभयो सबैजना खुसी छन्, तिमीलाई त हामीले आश मारेका थियौँ भनेर भन्नुभयो नि हजुरको श्रीमानले है।
भने भने
तपाईँ त लजाउनु भयो नि श्रीमानसँग बोल्न पनि।
त्यस्तो मोटाएर देखेको पहिला त पातलो हल्को थिएँ, अहिले त हुम्म भए।
ए ए दुब्लो हुनुहुन्थ्यो पहिला, अहिले त मोटो।
पहिला दुब्लो हल्को थिएँ।
हजुर। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरू?
हामी त्यही खेती अर्कैको काममा जान्थ्यौँ, धान रोप्न, झार गोड्न, धान काट्न, गहुँ काट्न, कसैको मल फाल्न, कसै मेरो श्रीमानले कसैको बोलायो भने खेत जोत्दिनँ, छिउकुनु खोज्दिनँ जान्थेँ त्यति बेला।
जानुहुन्थ्यो त्यति बेला। अहिले त सबै परिवर्तन भएछ, तपाईँलाई बाख्राहरू पनि देखाउनु भयो है, घर बनाउनु भएछ।
घर पनि बनाएको इँटाले छ, गाह्रो लागेर राम्रो बनाएको इँटाले। पहिला त सानो झुप्रो थियो, यसो पानी ओत्ने मात्रै।
ए पानी पोत्ने मात्रै झुप्रो थियो, खरको झुप्रो थियो।
खरको झुप्रो थियो।
ए खरको झुप्रो थियो। त्यसपछि तपाईँलाई कमाउन मन लाग्यो। अब
अब विदेशतिर गएर कमाएर धेरै जग्गा बारी घर बनाउँला, एउटा छोराले धेरै सम्पत्ति कमाएर हामी चाहिँ यसो अपाङ्ग ए लखम भएर बस्न परोस्,
हामी जस्तो गरिब भएर बस्न नपर्।
गरिब भएर बस्न नपरोस्, बुढाबुढी भएर मरे पनि सुखैले मर्न परोस्, आमाले जोडी ठिक खाइयो भनुन् भनेर गएको।
ए जोड्नु पनि भएको छ नि, पैसा पनि निकै कमाउनु भएको रहेछ। अब साहुले पैसा पठाइदिँदैछ हजुरलाई होइन? अब त्यो पैसाले जग्गा किन्छु भन्नुभएको छ, कहाँ किन्नुहुन्छ जग्गा?
अब कहाँ पाइन्छ, गाउँमा पाइयो भने गाउँमा ल्याउने हो। अब गएर उहाँ गएर बुढाले कता जग्गा किन्न खोज्न जान्छन् त्यतै किन्ने।
ए बुढाले कता जग्गा किन्नु भन्नुहुन्छ त्यतै किन्ने, छोराहरूलाई चाहिँ अब सँगै राख्ने, अब विदेश नजा भन्ने।
त्यतै सँगै।
तपाईँले जस्तै दुःख पाउँछ भनेर कि किन दिदी? तपाईँले जस्तै दुःख पाउँछ म जस्तै
मैले जस्तै दुःख पाउला भनेर हामी नजा घरै बस खेतीबारी गरेर खा भने आफ्नो भए त अर्को बाहिर जान पर्दैन।
विदेश नजा भन्ने। अब यहाँ र विदेशमा चाहिँ के कुरा चाहिँ फरक पाउनुभयो दिदी हजुरले? कतिको दुःख भोग्नुभयो, दुःख सुख के के पाउनुभयो? के?
यहाँ त दुःख हुन्थ्यो नि, बिहान कमाउ बिहान खाने, बेलुका कमाउ बेलुका खाने, नकमाइकन खानु छैन त।
हजुर
उहाँ गएर त कमाइ सुखै हो नि।
सुखै भयो, खुसी हुनुहुन्छ। अब घर गइसकेपछि श्रीमानसँग आमा बुवा भेटेर आनन्दले 2-3 महिना बिताउने, त्यसपछि फेरि जाने।
2 महिना बिताउने, त्यहाँ चाहिँ फेरि जाने,
हजुर। अनि फेरि अब कहिले फर्किने त हजुर?
बस 4-5 वर्ष बस्ने अनि नजाने गरेर फर्किने।
अझै कमाउनु मन छ? कति जति कमाउन मन लागेको छ दिदीलाई ठ्याक्कै भनिदिनु पर्यो।
खै आउन त भन्न त
16 वर्ष भइसक्यो हजुर त विदेश बस्नुभएको, अझै पनि कमाउन मन छ भन्नुभएको छ।
अझै त कमाउने उमेर छ, कमाइन्छ।
कमाउने उमेर छ, अझै कमाउने होइन? मात्र तपाईँको इच्छा भनेको छोराले चाहिँ मैले जस्तो दुःख नपाओस्, सुखसँग बसोस् भन्ने तपाईँको धारणा, त्यति हो, अरू केही छैन।
बसोस्, त्यही हो, त्यही हो।
के कुरा सम्झिनुहुन्थ्यो विदेश बस्दाखेरि? छोराको के के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले सम्झिन्थेँ हामीले चाहिँ दुःख नहोस्, राम्रोसित बसोस्, अन्त कमाउनु नजाओस्, आफ्नो सम्पत्ति भएपछि घरै बसेर कमाएर नि खाइन्छ, त्यही भनेर।
कहिले छोरा छोरीहरू सम्झेर रुनुभयो? घर सम्झेर धेरैचोटि रुनुभयो?
रोएँ। साउनीले नरो, यी मेरो छोरछोरी हेर भन्थे।
रुनुहुन्थ्यो। कुन बेला चाहिँ हजुरलाई विशेष याद आउँथ्यो छोराछोरीको चाहिँ?
याद आउँथ्यो उहाँ साउदीमा त्यो तिनीहरूको ऊ हुन्छ कि सोम रमदान भन्छन् है, 4 बार तिनीहरूको आउँदाखेरि तिनीहरूले कति रमाइलो गरेर गर्थ्यो, त्यतिखेर याद आउँथ्यो।
हजुर। तपाईँलाई चाहिँ
दसैँ तिहारमा तिजमा आमा रोइहोलिन् सम्झिहोलिन् भन्ने याद आउँथ्यो।
ए आमाले याद गरिनु होला, मलाई पनि छोरी भएको भए रमाइलो हुन्थ्यो भनेर याद गरिनु होला, त्यो
सम्झिहोलिन् आइने भनिहोलिन् जस्तो याद आउँथ्यो।
याद आउँथ्यो है। त्यति बेला चाहिँ धेरै रुनुहुन्थ्यो।
रुन्थेँ।
अहिले चाहिँ जे होस् खुसी हुनुहुन्छ।
अहिले त खुसी छु।
आमासँग पनि बोल्नुभयो नि बिहान है?
बोले।
के भन्नुभयो आमाले?
आमाले चाँडै आइज भेट्ने भन्छ भन्नु।
चाँडै आइज भन्नुभयो है। कति टाढा हजुरको माइतिर जुन घर चाहिँ कति टाढा?
त्यो 5 मिनट हिँडेर जानुपर्छ मेरो घरबाट आमाको घर, नजिकै छ।
ए नजिकै रहेछ, सँगसँगै बस्नुहुन्थ्यो सँगै। हजुरको कसरी बिहा भयो दिदी? हजुरहरूको चाहिँ बिहा चाहिँ कसरी भएको थियो? मागेर बिहा भएको, भाग्नु भएको?
होइन होइन, मागेर।
ए मन परेर? ए
मेरो 14 वर्षमा बिहा भएको।
14 वर्षमा बिहा भयो। कति वर्षमा विदेश जानुभयो?
14 वर्षमा बिहा भयो, 15-16 वर्षमा छोराले जन्माएँ, 3टा जन्माइसकेपछि गएको विदेश।
भनेपछि 20-21 वर्षमा विदेश जानुभयो।
त्यस्तैमा गइयो।
अब 16 वर्षपछि फर्किँदा अहिले तपाईँ लगभग 40-43 वर्षपछि आउनुभयो नेपाल। उमेरले त नेटो काटेछ नि दिदी।
नेटो काटेछ, थाहै भएन नेटो काटेको।
पत्तै भएन। पैसा कमाउने
पैसा कमाउने र मुसल्टेका छोराछोरी हेर्दै दिदीको उमेर काटेछ है, उमेर गएको थाहै पाउनु भएन छ बिचरा।
रहर मोहले गर्दाखेरि उमेर गएको पत्तै भएन हजुरलाई।
पत्तै भएन,
छोराछोरीको सुखको लागि एउटा आमा विदेश गएको थियो, विदेश जाँदा 16 वर्ष पनि बित्यो, पत्तै भएन।
पत्तै भएन, थाहै भएन।
अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ जस्तै विदेशमा गएका चेलीहरू छन् होलान्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म जस्तै यस्तै भएर नबस्ने, चाँडै आफ्नो छोरछोरी सम्झेर घर आउने। मेरो पो फोन नम्बर हरायो र फोन पनि गर्न पाइएन, आउन नि पाइएन। त्यस्तै भन्न चाहन्छु। छोरछोरी सम्झिनु होला, आफ्नो घर जानु होला, राम्रोसित कमाइ धमाइ गरेर, त्यही भन्न चाहन्छु।
हजुरलाई लागेको थियो मेरो पनि परिवारसँग भेट भएको थियो भन्ने, भेट होला भन्ने लागेको थियो यहाँ बस्दै बस्दै गर्दाखेरि?
भेट्छु भन्ने त लागेको थियो। मैले सोचेको थिएँ कि मैले जस्तो छोडेको थिएँ त्यस्तै होला भन्ने सोचेको थिएँ। जस्तो छोडेर गएको थिएँ त्यस्तै होला, अझै पनि फेर्रै छैन होला भनेको थिएँ।
धेरै कुराहरू फेरि छन् होइन?
धेरै फेरेछन्।
अब हजुरलाई उताको बच्चा बच्चीले चाहिँ कतिको माया गर्छन्, कति याद आउँछ हजुरलाई
त्यही उताका नानीहरूले माया गरेर त यतातिर सम्झिन दिएनन् के अरे,
है?
माया ज्यादै गर्थ्यो असाध्यै।
कतिको याद आउँछ अहिले चाहिँ तपाईँ नेपालमा बसिराख्दाखेरि?
उहाँ उताको आउँछ। अघि साउले भन्थ्यो है, त्यो मेरो छोरा रोइराखेछ, तँलाई सम्झेर भात पनि खान्न, छिटै आइज भन्थ्यो।
ए छिट्टै आइज भन्दै हुनुहुन्थ्यो। अब 2-4 वर्ष फेरि बस्ने अनि राम्रो अलिकति राम्रो भइसकेपछि चाहिँ नजाने सोच गर्नुभएको छ,
नजाने, फर्केर आउने, त्यहाँ चाहिँ नजाने।
फर्केर आउने। अब श्रीमानसँगै बस्ने कि के छ, अब के प्लान गर्नुभएको छ?
अब सँगै त बस्नु पर्ला,
सँगै बस्नु पर्ला होइन श्रीमानसँगै।
सँगै त बस्नु पर्ला, कता जाने।
के लाग्छ अब तपाईँ त 16 वर्ष हराउनु भयो, श्रीमानले अर्को पनि बिहे गरे होलान्, के लाग्छ हजुरलाई? केही
मलाई त गरे छैनन् जस्तै लागेको थियो।
गरेको छैन जस्तो लाग्छ? अहिले पनि गरेको छैन जस्तो लाग्छ
त्यस्तै लाग्छ, गरे छैनन् चाहिँ भनेको थिएँ, विश्वास गरेको थिएँ गरे छैनन् भनेर।
हो? अझै पनि श्रीमानले बिहा गर्नुहुन्छ जस्तो लागेको छैन?
गरेछन्, के गर्ने,
अब गरेको भए चाहिँ के गर्नुहुन्छ? यदि उहाँले बिहा गर्नु भएको रहेछ भने चाहिँ के गर्नुहुन्छ?
के गर्ने, केही न केही बस्ने साथै
सँगै मिलेर बस्ने अब होइन दिदी? अब हजुर त
2-4 दिन बस्ने, त्यहाँ चाहिँ जाने, फेरि आउने र सँगै बस्ने।
भोलि खुल्छ 10 बजे।
अब सँगै श्रीमान हजुरको श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला पातला थिए, बाँस झैँ हल्का थिए, अहिले त गेजाङ्ग्रा भएको नचिनेको।
हजुर हजुर। ए अहिले चाहिँ नचिन्ने हुनुभएछ। मन पराएर विवाह गरेको श्रीमान होइन,
मन पराएर बिहा गरेको, भागेर गएको।
भागेर गएको। याद त आउँछ होला नि हजुरलाई श्रीमानको? त्यति बेला याद आउँथ्यो कि आउँदैन थियो?
त्यो मसित फोटो पनि छ त्यो झोलामा।
फोटो पनि बोकेर आउनु भएको छ?
त्यो सुटकेसभित्र छ।
ए उहाँ विदेशमा हुँदाखेरि श्रीमानको
छोरा छोरी श्रीमानको सबैको फोटो छ।
फोटो लिएर आउनु भएको छ।
लिएर गएको थिएँ, लिएर आएँ।
ए ए लिएर जानुभएको थियो, लिएर। अब हामीलाई फोटो पनि देखाउनु पर्यो हजुरले है त।
ऊ त्यहाँ छ झोलामा, ऊ माथिको झोलामा।
ल ल झिकेर दिउँ त। ए ए ल एकछिन है, एकै एकछिन दिदी ल, यहाँ माथि
यो आमाको, यो बाको, अनि
यता यता माथि यसरी देऊ ल। हजुर जाँदाखेरि ए छोरी हजुरको,
अझै अर्को थियो।
हजुरले फ्रेम उहीँ गएर बनाउनु भएको कि यहीँबाट बनाएर लानु?
होइन, यहीँबाट बनाएर ल
हेर बिचरा फोटो बोकेर जानुभएको छ नि, फोटो फिल्ममा।
ए
यो छोरी यो छ, यो त सानोमाको 6 महिनाको। अर्को
यो चाहिँ कुन चाहिँ छोरी दिदी हो हजुरको? यो कुन चाहिँ छोरी हो?
यो कान्छी चाहिँ हो।
हजुर कान्छी छोरी है।
अर्को थियो कता परेछ, यहीँभित्र छ।
यो चाहिँ हजुरको परिवार सबैजना, आमा बुबा, त्यसपछि बुवा हुनुहुन्छ उहाँ?
यो दुईटा मेरो बाले दुईटा बिहा गरेका, यो दुई बहिनी साथै दुई बहिनी हुन्।
हजुर कान्छी आमा उहाँ, उहाँ चाहिँ कान्छी आमा?
यहाँ जेठी मेरी आमा, अर्की कान्छी आमा हुन्। यिनी मेरा बा हुन्, यो मेरो बहिनी हो, यो मेरो आमाको बा हुन्।
हजुर। ए ए आमाको बुवा उहाँ चाहिँ।
यहाँ चाहिँ आमाको बुवा।
अब हजुरको आमा अहिले हुनुहुन्छ के छ? हजुर जाँदाखेरि कतिको उमेरमा हुनुहुन्थ्यो? त्यति उमेर
यस्तै यस्तिकै उमेरको थिइन्, अहिले त बुढी भइएन, बुढी भइहाल्यो।
हजुरको आमा उहाँ चाहिँ अहिले? कान्छी आमासँग चाहिँ कतिको, कान्छी आमासँग चाहिँ कतिको राम्रो थियो हजुरको?
बा पनि यस्तै थिए। कान्छी आमाको आफ्नो आमाले भन्दा माया गर्थिन्।
ए कान्छी आमाले झन् माया गर्नुहुन्थ्यो है।
म झन् माया गर्थिन्।
कान्छी आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
खै होलिन् नि, यस्तै छोडेर गएको थिएँ।
ए यहाँ तल बस्नुभएको चाहिँ कान्छी आमा तल बस्।
यो कान्छी आमा, यो दुई बहिनी हुन् साखै, आमा जेठी यिनी कान्छी, दुई आफ्नै दिदीको बुढासित बहिनी गई कि।
ए ए ए आफ्नै दिदी बहिनी। ए साली बिहा गर्नुभएको बिनाजुले, हजुरको बुवाले चाहिँ साली।
साली बिहा गरेको। हाम्रो आमाले छोरो जन्माएपछि सालीले बिहा गरेको बाले।
हजुर।
हाम्रो आमाले छोरो जन्माएपछि साली बिहा गरेको बाले।
ए ए ए हजुरले को दाई कि भाइ उहाँ चाहिँ छोरो भनेको दाई कि भाइ हो हजुरको?
दाई दाई
ए दाई जन्मेपछि साली ल्याउनु भयो।
दाई जन्मेपछि साली बिहा गरेको।
सुत्केरी स्याहार्न
ए के सुत्केरी सानो सानो ल्याउनु भयो के हो?
खै त्यो त थाहा भएन, म जाँदा यस्ता थिएँ पातलो, अहिले त
मोटाएछन् है।
नचिनिदिने भएर
हस् दिदी, अब जाँदा जाँदै तपाईँलाई धेरैले माया गर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने, केही भन्न आउन्न।
को कोलाई सम्झिनुहुन्छ? तपाईँलाई सहयोग गर्नुभयो अब यो होटलको दिदीले, हाम्रो मङ्गलमय गेस्ट हाउसको अब भनौँ न सञ्चालक सञ्चालिकाले त तपाईँलाई धेरै ठुलो गुण लाउनु भएको छ नि, ल के भन्नुहुन्छ उहाँहरूलाई?
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते। उहाँले आमालाई, उहाँ दाईलाई धेरै नमस्ते धन्यवाद भन्छु।
के के सहयोग गर्नुभयो उहाँले?
उहाँले त धेरै सहयोग गर्नुभयो, उहाँको हिम्मत नभएको भए त मेरो हिम्मतै हुने छैन त। उहाँलाई त धेरै लाग्ने छैन त।
तपाईँको घर पनि पत्ता लाग्दैन थियो नि है?
त्यही कति त्यही 19,000 लिएरै घर जान्थेँ, अरू पुरै पैसा त त्यही।
ए 19,000 लिएर जानु। कति ल्याउनु भएको थियो दिदी पहिला हजुरले पैसा?
मैले उहाँबाट साउदीको 3,000, उहाँको 20 10 रुपियाँ ल्याएको थिएँ।
3,000? हजुर। ए लगभग नेपाली 1 लाखभन्दा माथि ल्याउनु भएको थियो। 20,000भन्दा पाउनु भने बिचमा कसैले?
साउनीले बाटो खर्च दिए कि उहाँ गयो भने साउनीले भन्थे एयरपोर्टमा झरेस्, तैँले नजानेपछि कोही नेपालीले सोधेस् कहाँ छ पैसा साट्ने, सोधेस् उहीँ बताइदिन्छन् र साथ दिन्छन् भनेर भन्थे। मैले फेरि यहाँ दिदीले छोपेर ल्याउनु भयो, साट्नै पाइएन।
ए साट्नै पाइएन है। हस् दिदी, अब तपाईँ जस्तै विदेशमा बस्नुभएका, तपाईँ जस्तै परिवारको लागि, छोराको लागि त तपाईँ।
साट्नै पाइएन।